धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको गम्भीर असहमतिका बावजुद संसदीय सुनवाई विशेष समितिले प्रधानन्यायाधीशमा सिफारिस भएका कायम मुकायम प्रधानन्यायाधिश दिपक राज जोशीको नाम अस्वीकृत गरेको छ। समितिमा रहेका कांग्रेसका सदस्यहरूको बहिष्कारका बावजुद शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले मतदानको आधारमा बहुमतले अस्वीकृत गर्ने निर्णय गरेको हो। समितिमा रहेका कांग्रेसका सदस्यहरू बैठक बहिष्कार गरी बाहिर निस्केपछि भएको मतदानमा जोशीको प्रस्ताव अस्वीकृत गर्ने भन्ने प्रस्तावको पक्षमा 10 मत परेको समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। उहाँले मतदानको क्रममा जोशीलाई स्वीकृत गर्नुपर्ने प्रस्तावमा 0 र अस्वीकृत गर्नुपर्ने प्रस्तावमा 10 मत परेकाले जोशीलाई अस्वीकृत गर्नुपर्ने प्रस्ताव नै अनुमोदन भएको बताउनुभयो।
अनुमोदन गर्ने पक्षको यो अनुमोदन गर्ने पक्षमा नगर्ने पक्षमा भोटिङ हुँदाखेरि यसमा स्वीकृतिको हकमा 0 मत परेको छ, अस्वीकृत गर्ने पक्षमा 10 मत परेको छ, जुन कि हाम्रो नियमावली अनुसार 2/3ले अस्वीकृत गर्ने भन्ने व्यवस्था छ। यो 10 मत 2/3 हुँदो रहेछ। त्यसकारणले हामीले अहिले लिखित स्वीकृति र अस्वीकृति सम्बन्धमा हामीले रेकर्ड तयार गरिसकेका छौँ र यो रेकर्ड अनुसार यो प्रधान न्यायाधीश पदका लागि प्रस्तावित दिपक राज जोशीजी यो संसदीय समितिबाट अनुमोदन नभएको हाम्रो ठहर भएको छ। यहाँलाई अवगत गराउन चाहन्छु।
समितिको सो निर्णयप्रति नेपाली कांग्रेसले गम्भीर असहमति जनाएको छ। समितिका सदस्य एवं कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले 2/3 बलमा आधार र प्रमाण बिना अस्वीकृत गर्ने निर्णय आपत्तिजनक भएको बताउनुभयो। उहाँले संविधान र स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप भएको बताउनुभयो। उहाँले इतिहासमा नै खराब नजिरको रूपमा यो निर्णय रेकर्ड भएको दावी गर्नुभयो। समितिको निर्णयले प्रधानमन्त्रीको नैतिक जिम्मेवारीमाथि नै प्रश्न चिन्ह उठेको र मुलुकलाई गम्भीर दुर्घटनातर्फ आकर्षित गरेको दावी उहाँले गर्नुभयो।
संवैधानिक परिषदले निर्णय गरेको कामु प्रधानन्यायाधीश दिपक राज जोशीलाई नियुक्त गर्ने जुन निर्णय थियो त्यसलाई बिना कारण र आधार 2/3 बहुमतको आधारमा यो समितिले अस्वीकृत गर्ने जुन निर्णय गरेको छ त्यसप्रति हाम्रो गम्भीर असहमति रहेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण मुलुकवासीलाई म जानकारी गराउन चाहन्छु। संविधानमाथि र स्वतन्त्र न्यायपालिकामाथि जुन किसिमको हस्तक्षेप भएको छ यसले म यहाँहरूलाई पनि भन्न चाहन्छु, भोलिका दिनहरूमा व्यक्तिको न्यायिक स्वतन्त्रता मात्र होइन, हाम्रा सबै अधिकारहरूको कटौती हुनेछ र भोलि प्रेस स्वतन्त्रतामाथि पनि आक्रमण हुनेछ। यो सुनवाई समितिको इतिहासमा एउटा खराब नजिरको रूपमा यो निर्णय चाहिँ सदाका लागि रेकर्ड भएको छ र 2/3 बहुमतको आधारमा कम्युनिस्ट सरकारले संविधानवाद र स्वतन्त्र न्यायपालिकामाथि जुन किसिमको आक्रमण गरेको छ र उनीहरूको स्वतन्त्र न्यायपालिका, कानुनी राज्य र जनताका मौलिक अधिकारप्रति उनीहरूको विश्वास छैन भन्ने कुरा आजको यो निर्णयले पुनः एकपटक स्थापित गरेको छ र यो निर्णयले मुलुकलाई गम्भीर दुर्घटनातर्फ आकर्षित गर्न सक्छ। त्यस कारणले हामीले बहिष्कार गरेका छौँ। र अर्को कुरा पनि हामी राख्न चाहन्छौँ, यो संवैधानिक परिषदमा प्रधानमन्त्रीकै अध्यक्षतामा संवैधानिक परिषद भएको हुनाले यो निर्णयले, अहिले अस्वीकृत गर्ने निर्णयले प्रधानमन्त्रीको नैतिक जिम्मेवारीमाथि पनि धेरै ठुलो प्रश्न चिन्ह उठेको कुरा हामी राख्न चाहन्छौँ।
नेपालको संविधानको धारा 284 1 ले संवैधानिक परिषदको व्यवस्था गरेको र सोही संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्तिको लागि सिफारिस गरेको व्यक्ति कायम मुकायम प्रधान न्यायाधीश दिपक राज जोशीलाई अस्वीकृत गर्नुपर्ने कारण र आधारको अभावमा नियुक्ति अस्वीकृत गर्ने रायसँग हाम्रो गम्भीर असहमति रहेकाले बैठक बहिष्कार गरेको भन्दै नेपाली काङ्ग्रेसका तर्फबाट समितिमा रहेका सदस्यहरूले हस्ताक्षर सहितको 5 बुँदे असहमति पत्र सार्वजनिक गरेका छन्। नेपालको संसदीय इतिहासमा संवैधानिक परिषदबाट सिफारिस भएर संसदीय सुनवाईलाई विशेष समितिले अस्वीकृत गरेको घटना यो नै पहिलो हो।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।